हार्दिक स्वागत छ। विशेष गरी आज नारी दिवसको अवसरमा तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ र समाजमा भएका विभिन्न विकृति र विसङ्गतिहरूलाई तीखो प्रहार गर्ने एकजना प्रखर वक्ता अनि सक्रिय नारी हुनुहुन्छ र नारीहरूको बीचमा आवाज उठाउँदै आउनुभएका एकजना वक्ता पवित्र लामासँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते, धन्यवाद।
विशेष गरी तपाईँलाई लगायत सम्पूर्ण नारीहरूलाई नारी दिवसको शुभकामना पनि छ। के भन्नुहुन्छ नारी दिवसको अवसरमा आम दर्शक श्रोता चेलीबेटी होइन जनताहरूलाई के भन्नुहुन्छ?
धन्यवाद पहिलोचोटि तपाईँलाई। र विशेष आज विशेष दिन नारी दिवस र सम्पूर्णलाई, सम्पूर्ण नारीहरूलाई, सम्पूर्ण छोरीहरूलाई नारी दिवसको शुभकामना। र जति नारीहरूले यो देशमा योगदान पुर्याउनु भयो र आज हामी माझ रहनु भएको छैन, जुन जुन नारी जसले चाहिँ पछिल्लो नारीहरूलाई जुन प्रेरणा दिएर जानुभयो उहाँ नारीहरूलाई पनि सम्झिन चाहे। र जति नारीहरू हुनुहुन्छ जसले नारीको लागि आवाज उठाइराख्नु भएको छ र नारीको लागि विभिन्न सङ्घ संस्था खोलेर गरिरहनु भएको छ, उहाँहरूलाई पनि नारी दिवसको शुभकामना र सबैजनालाई नारी दिवसको शुभकामना दिन चाहन्छु। आज विशेष दिन भएको कारणले आजको दिन मात्रै होइन र नारीलाई सम्मान माया भोलिका दिनमा पनि गरौँ र प्राथमिकता भोलिका दिनमा पनि नारीलाई दिनु होला पनि भन्न चाहन्छु म सम्पूर्ण।
हजुर, जस्तो तपाईँ चाहिँ अधिकांश समय नारीको हक र हितको लागि न्यायको लागि तपाईँ आवाज बुलन्द गर्दै आउनुभएको, पछिल्लो समय तपाईँ कतै नारीहरूकै विरोध गर्दै हिँड्नु भएको हो कि जस्तो पनि देखिन्छ। के हो वास्तविकता खास?
होइन, यो होइन, यो गलत हो।
के हो त वास्तविकता?
वास्तविकता के हो भने हामीले सत्य बोल्ने हो। यदि नारीले गल्ती गर्यो भने नारीको गल्ती लुकाएर त्यो झुट लुकाएर चाहिँ भनौँ न यो राम्रो हो भनेर भन्न आउँदैन। किनकि म एउटा नारी हो, भोलि मैले गल्ती गरेँ भने मेरो विरुद्धमा अरूले बोलुन् र बोल्न सक्नुपर्छ। भोलि मेरी आमाले गल्ती गर्यो भने, भोलि मेरो बुवा मेरो आमाबाट पीडित हुनुभयो भने के गर्ने? यदि मेरो आमाको गल्ती छ भने त मैले मेरो आमाको गल्तीलाई लुकाएर मेरो भनौँ न बाउको पक्षमा बोल्ने नि हुँदैन, होइन? बाउको गल्ती लुकाएर आमाको पक्षमा बोल्ने पनि हुँदैन। यहाँ त्यसैले पनि म सत्य बोल्छु, म नारीको विरोध कहिले पनि गरेको छैन। जुन नारी सम्मान गर्न लायकको छ, सम्मान गर्न योग्य छ, जो नारीले राम्रो गरिरहेछ, उसले फ्लर्ट गरिरहेको छैन, झुट बोलिरहेको छैन भने त्यस्तो नारीहरूको लागि त म सदैव सदैव उहाँहरूको साथमा छु। तर जुन नारीले कुनै पुरुषलाई हिंसा भइरहेको छ, उसले गल्ती गरिरहेछ भने त त्यो विषयमा बोल्नु त राम्रै होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तर मैले विरोध
तर सामाजिक सञ्जाल जताततै विभिन्न टिक्का टिप्पणीहरू होइन, तपाईँको कति ठाउँमा चाहिँ नकारात्मक टिक्का टिप्पणीहरू भइरहेको देख्दाखेरि अलिकति हुन्छ नि साँच्चीकै तपाईँले नारीको विरोधै पो गरिरहनु भएको छ कि भन्ने खालको झल्को दिएको छ नि त।
होइन, यस्तो टिका टिप्पणी त आइरहन्छ, गाली ताली भन्ने कुरो त आइरहन्छ। आफ्नो कर्म के हो त्यो अनुसार अगाडि बढ्ने हो, होइन? कसैलाई कसैको भनौँ न झुटो कुरालाई बोलेर खुसी बनाउने चाहिँ मेरो मानसिकता होइन। किनकि मैले चाहिँ जे हो त्यो सत्य बोल्नुपर्छ भनेर चाहिँ समाजमा भएको विकृति विसङ्गतिलाई चाहिँ मैले आवाज उठाइरहेको हुन्छ, बोलिरहेको हुन्छु, होइन? र आलोचनाहरू आइरहन्छ। जो सत्यको बाटोमा हुन्छ उसको धेरै दुश्मनहरू हुन्छ अरे कि। त्यसैले मैले कति कुराहरू हुन्छ नि आलोचना गर्ने पनि एउटै व्यक्तिले 20 पटकसम्म आलोचना गरेको मैले देखेको छु कि, किनकि त्यो हामीले धेरै देख्छौँ नि त। कुनै ल अब एउटा इन्टरभ्यूमा मैले बोलिरहेको छु, मेरो इन्टरभ्यूमा तल कमेन्ट आयो भने कमेन्ट ए टन्नै देखिन्छ, मलाई गाली गरिरहेको देखिन्छ नि त। तर त्यो गाली हेऱ्यो भने त्यो कमेन्ट गर्ने मान्छेहरू त्यो हुन्छ नि, त्यो व्यक्ति हेऱ्यो भने एउटै आइडीबाट 20वटा कमेन्ट गरे हुन्छ कि त्यो व्यक्तिले, अनि त्यो धेरै देखिन्छ क्या। तर जसले चाहिँ बुझाएको छ, जसले चाहिँ सत्य के हो, यथार्थ के हो, वास्तविकता के हो बुझाएको छ, उसले चाहिँ राम्रै भनिरहेछ मलाई।
भनेपछि प्रतिक्रियावादीहरूले तपाईँको विरुद्धमा खलबल ल्याएर चाहिँ कमेन्टहरू लेखेका हुन्छ भनेपछि हो।
हो, त्यो दुश्मनहरूले हो, जसले चाहिँ सत्य बुझ्न खोज्दैनन्, जसले चाहिँ यथार्थ बुझ्न खोज्दैनन्, तिनीहरूले गर्ने हुन् कमेन्ट भन्ने कुरा, होइन? र कमेन्टको पछि लाग्ने पनि होइन म, फेरि म सत्यको पछि लाग्ने व्यक्ति हो। त्यसैले हिजोको दिनमा पनि धेरै आए, धेरै कमेन्टहरू, धेरै गाली आए, फेरि म आफ्नो कर्ममा अगाडि बढिरहेँ, म सत्यको पक्षमा छु र मैले राम्रो गरिरहेको छ भने भगवान्ले पनि हेरिरहेको हुन्छ, साथ दिइरहेको हुन्छ। हिजोको दिनमा मलाई गाली गर्नेहरू पनि बिचमा आएर दिदी हामीले त तपाईँलाई गलत सोचिरहेछौँ भनेर सरी माग्नेहरू पनि धेरै छन् र भोलिका दिनमा यो कुरामा पनि त्यो दिन आउँछ, पक्कै पनि आउँछ। त्यो कुर्न अलिकति टाइम, त्यो समय कुर्न मात्रै हामीलाई गाह्रो हुन्छ नि त। ओहो मलाई यसले यस्तो भन्यो भनेर फेरि अन्त्यमा त सत्यको नै जित हुन्छ क्या।
पक्कै पनि जसो पवित्राजी पछिल्लो समय नारीहरूमाथि जसरी सम्मान हुनुपर्ने हो, जसरी सत्कार हुनुपर्ने त्यो नभएर अधिकांश ठाउँमा नारीहरू पीडित भएको उदाहरणहरू धेरै देख्न सक्छौँ। कतिपय ठाउँमा बलात्कार, कुटपिटदेखि लिएर विभिन्न हिंसाहरू भइरहेको छ। त्योभन्दा धेरै चाहिँ यति बेला पुरुष पीडितहरू पनि हामीले समाजमा देखिरहेका छौँ क्या। तपाईँले नारीहरूले, अधिकांश नारीहरूले नारी दिवस हर्षोल्लासका साथ मनाइराख्दाखेरि पुरुष पीडितहरू पनि उनको घाउ होइन, मनमा त्यो पीडाहरू छन्।
एकदमै
यो विषयमा चाहिँ के भन्नुहुन्छ? जस्तो नारीहरूकै कारण पुरुषहरू पीडित हुने, नारीले चाहिँ नारी दिवस मनाइराख्दाखेरि नारीकै कारणले पुरुषहरू चाहिँ पीडामा कतिपय रुँदै आएका छन्, कतिपय चाहिँ घरबार बिहाल भएकाहरू छन्, शाखा सन्तान लालाबालाहरू चाहिँ बिजोग भएकाहरू छन्।
हो,
यो बारेमा नै आवाज उठाउनु पर्यो नि त। अब
उठाइरहेको छु त, त्यही भएर उठाइरहेको छु। मैले यही कुरामा गर्दाखेरि त नारीको विरोध गर्यो भनेर भन्नुहुन्छ त धेरैले, किनकि नारीबाट पीडित पुरुषहरू पनि त छन् नि। हामीले आफ्नो अधिकार खोज्दाखेरि अरूको अधिकारको हनन गर्नु हुँदैन नि त, होइन? हामीले धेरै
भनेपछि नारीहरूलाई अलिकति धेरै अधिकार धेरै भएको हो कि के हो आजको परिवेशमा?
होइन, अधिकार नदिएर हो, किनकि पहिलादेखि सदियौंदेखि नारीले अधिकारै दिएको थिएन। त्यो बेला नारी पछाडि थिए भनौँ न, ए समाज हेर्नुपर्ने रे, नारीले सबैतिर हेर्नुपर्ने क्या, त्यो समाजको लागि बाँचिदिनु पर्ने एउटा नारी हरेक इच्छा चाहनालाई मारेर समाजको लागि बाँचिदिनु पर्ने, अरूको लागि बाँचिदिनु पर्ने छैन हो।
तर अहिले त त्यो परिस्थिति छैन नि त।
म आउँदैछु, अहिले त्यो स्थिति छैन। र पछिल्लो समय जब बुझ्दै आए, जब नारीहरू बोल्दै आए, खुल्दै आए, होइन, हामी बोल्नुपर्छ, हामीभित्र भएको खुबी पनि हामीले देखाउनुपर्छ, घरभित्र मात्रै नारीले सीमित राख्नु हुँदैन भनेर आवाज उठाइरहँदाखेरि धेरै नारीले यो देशको लागि धेरै योगदान पनि दिइरहेका छन् र विभिन्न पदमा विभिन्न ठाउँमा नारीहरू सक्रिय रूपमा पनि अहिले पछिल्लो समय देखिरहेका छौँ, होइन?
हो, पक्कै पनि उहाँहरू हुनुहुन्छ, त्यसको लागि केही गर्नु भएको छ भने छैनौँ। तर नारीले नारी अधिकारको, महिला अधिकारको चाहिँ सदुपयोग गर्दा गर्दै चाहिँ कतिपय ठाउँमा दुरुपयोगहरू पनि बढेका छन्, जसले गर्दाखेरि अधिकांश घर भाँडिएका छन्। यो विषयमा चाहिँ किन बोल्नुहुन्न तपाईँ?
बोलिरहेको छु, म देखेको कुरा मैले एकदमै बोलिरहेको छु, किनकि पुरुष पीडितहरू पनि आइरहनु भएको छ, धेरै फोनहरू आउँछ, म महिलाबाट पीडित भएँ, नारीबाट पीडित भएँ, तपाईँहरूले बोलिदिनु पर्यो भनेर मैले बोलिरहेको पनि छु। कतिपय घटना बाहिर आएको छैन, त्यो भित्रभित्रै हामीले गरिरहेको हुन्छ, सबै कुरा बाहिर आउनुपर्छ, मिडियामा आउनुपर्छ भन्ने पनि होइन, होइन, भित्रभित्र पनि गरिरहेको छु। र त्यस्तो पुरुषहरू पनि छन्। अब नारीहरूले कस्तो हुन्छ भने अब धेरै अधिकार भन्दा नि अधिकार दिएको छ, तर कति पीडित नारीहरू, कति पिल्सिएर बसेका नारीहरू घरभित्रै हुन्छ नि, आजसम्म पनि उहाँहरू बाहिर आउन सकिरहेको छैन। जो चाहिँ आए, जसले चाहिँ धेरै नै अधिकार पाउन खोजे हुन्छ नि, त्यस्तो मान्छेहरूले चाहिँ अब पुरुषहरूलाई हिंसा गर्ने त्यो पनि बढिरहेछ, पछिल्लो समय त धेरै बढिरहेछ, होइन? र मैले देखेको कुराहरू चाहिँ बोलिरहेको छु र भोलिको दिनमा बोल्नु पनि पर्छ, किनकि
जस्तो समाजमा हेर्नु, हामी समाजमा हिजोको समाजमा हेर्दाखेरि पुरुषद्वारा महिलाहरू जस्तै हिंसाको शिकार भए, बलात्कृत भएदेखि लिएर विभिन्न कुराहरू आएको थियो। तर अहिले पछिल्लो समय ठ्याक्क जसको उल्टो चाहिँ नि नारीद्वारा पुरुषहरू चाहिँ बलात्कृत भएदेखि लिएर विभिन्न कुराहरू आइरहेको छ। यो चाहिँ किन हुँदैछ त?
यो अब किन भन्ने कुरा त अब हुन्छ नि, अब मनोविदहरू साइकोलोजीहरूले भन्नुहुन्छ, हामीले त बाहिर देखिने कुरा मात्रै भन्ने हो, होइन? एउटा सामाजिक एकदम हजुर
तपाईँ नजिकबाट निहाल्नु भएको छ नेपाली समाजलाई, तपाईँलाई पनि थाहा छ नि यो कुराहरू। कुरा दारा नचपाइकन त स्पष्ट बताइदिनुहोस् न जनतालाई।
स्पष्ट रूपमै भनिरहेको छु मैले, होइन? कस्तो हुन्छ भने अब पछिल्लो समय यो नारी पुरुष पीडित हुनुमा यो बिचको यथार्थ कुरा कसैले पनि बुझ्या हुँदैन, होइन? बाहिर आइरहेको हुन्छ, यस्तो भयो यस्तो भयो भनेर। अब विभिन्न कारणहरू छन्, वैदेशिक रोजगारकै कारण छन्, सबभन्दा ठुलो कुरा बेरोजगार, होइन? अब श्रीमतीहरू छोडेर जुन विदेशिनु पर्ने त्यो बाध्यता छ पुरुषहरूको, जसले गर्दाखेरि चाहिँ त्यो पुरुषको माया नबुझेर कति महिलाहरू अरूसँग लागेको पनि छ, होइन? र विदेशिनु परेको जुन जति श्रीमानहरू विदेशिनु भएको छ, उहाँहरूको श्रीमतीहरू यहाँ छोडेर जाँदाखेरि उहाँहरू अर्कैसँग लाग्ने, श्रीमानको पैसा सबै लुटेर भाग दिने अर्कोसँग, होइन? बालबच्चाको बिचल्ली, त्यस्तोहरू धेरै छन्। यो बेरोजगारको कारण पनि हो र अरू धेरै कारणहरू छन्। अब यो विषयलाई सरकारी निकायले नै विशेष रूपमा ध्यान दिनुपर्छ र यो किन भइरहेछ भनेर बुझेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
जस्तो पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न समस्याको समाधान गर्ने घरायसी कुराहरूलाई चाहिँ नि ल्याएर युट्युबहरूले व्यापार गरिरहेको, अनलाइन मिडियाहरूले व्यापार गरिरहेको भन्ने कुराहरू भर्खरै सार्वजनिक भएको छ। यो साँच्चीकै सत्य हो त? तपाईँलाई के लाग्छ?
यो कतिसम्म सत्य भने केही हदसम्म मात्रै सत्य छ, किनकि जुन पछिल्लो समय मिडियाहरू आइरहेछ, युट्युब च्यानलहरू आइरहेछ, म त उहाँहरूलाई एकदमै सम्मानै गर्छु, किनकि हिजोको दिनमा
तर घरायसी सम्मान तपाईँको समाचार बजारमा ल्याउनुपर्छ, सत्य तथ्य ल्याउनुपर्छ भन्दैमा तपाईँको सानोतिनो घरायसी फल्नाले यसो गर्यो, तिल्नाले उसो गर्यो भनेर ल्याएर चाहिँ फेरि समाजमा घरबाटै भड्काउने अनि समाजै भड्काउने खालको त गर्नु भएन होला नि त, होइन?
होइन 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 मेरो समाचार हो, एकदमै राइट कुरा हो अनुपजी, होइन? म मेरो समाचार प्रसारण दियो भन्दैमा मैले मिडियालाई राम्रो भनेको होइन, किनकि हिजोको दिनमा कति घटनाहरू लुकेर बसेको थियो नि त समाजमा होइन। कति धेरै महिला पीडित, पुरुष पीडित हुँदाखेरि पनि कति बलात्कारको घटना, हिंसाको घटनाहरू लुकेर बसेका थिए। त्यो बेला मिडियाहरू केही पनि थिएन होइन, कसैले केही थाहा पनि थिएन, कति मान्छे अन्यायमा परिरहेका थिए होइन। तर पछिल्लो समय जति युट्युब च्यानलहरू आए, जति मिडियाहरू आए होइन, यी घटनाहरू एकदमै बाहिर आइरहेछ नि त। उहाँहरूले ल्याउनको लागि त सहयोग गरिराख्नु भएको छ, जस्तो चेतना पनि दिइरहेछ। तर कतिपय मिडियाहरू हुन्छ नि पैसाको पछि लागेर हुन्छ नि, यो दुई चार पैसा कमाउनको लागि दुई चार पैसा दिएर चाहिँ अलिकति अर्काको घरै भाँडिदिने हो कि, कतिपय एक दुईवटा नारी पनि छन् जसले चाहिँ भनौँ न यस्ता घटनाहरूलाई अझै लम्ब्याएर होइन, आफू अगाडि आउनको लागि, आफू भाइरल हुनको लागि अनि एक दुईजना चार पाँचजना युट्युब च्यानललाई पैसा दिएर यस्ता घटनाहरू अझै बढाएर चाहिँ घरभित्र खैला बैला मचाउने कुराहरू भन्छ। म के भन्न चाहन्छु भने जुन विषयलाई मिडियाहरूले यति सोचिदिनु पर्यो कि म पत्रकार हुँ र म पत्रकारिताको धर्म के हो, मैले के निभाउनुपर्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ मिडियाको होइन। कस्तो घटनालाई बाहिर ल्याउने, कस्तो घटनालाई बाहिर नल्याउने भन्ने पनि होला होइन। त्यो पनि एउटा मिडियाको संयन्त्र होला नि त होइन, त्यहाँभन्दा बाहिर जानु हुँदैन भन्ने कुरा। अहिले पछिल्लो समय त हदभन्दा बाहिर नै गइरहेछ मिडिया केही च्यानलहरू। अस्ति भर्खर पनि एउटा समाचार भन्नुहुन्छ भने मैले बोल्दै नबोलेको, भन्दै नभनेको कुरालाई ठुलो हेडलाइन बनाएर त्यस्तो शब्द प्रयोग गरेर युट्युबमा राखिरहेछ कि अब के भन्ने, त्यस्तो शब्दले समाजमा कति असर गर्छ भन्ने कुरा त बुझ्नु पर्यो नि त मिडियाकर्मीले, म होइन। र यस्तो कुराहरू राख्नुहुन्छ कि हुँदैन भन्ने कुरा यसले एकदमै यो पछिल्लो समय विकृति पनि आइरहेछ। यस्तो चिजलाई चाहिँ यो अब हुन्छ नि यो युट्युब च्यानलहरू जुन मिडियाहरूले एउटा टिम बनाएर, एउटा टिम वर्क बनाएर अब यो मिडियाहरूलाई कसरी अगाडि बढाउने भनेर त्यस्ता मिडियाहरू जुन दुई चार पैसाको पछि लागेका मिडियाहरूलाई चाहिँ त्यो हुन्छ नि त्यो भ्युज बढाउनको लागि अर्काको घरबार बिगार्ने, खैला बैला मचाउनेहरूलाई चाहिँ ल्याएर चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गरेर चाहिँ यसको संयन्त्र अगाडि नियम अनुसार चाहिँ अगाडि बढाउनु हुन पनि म अनुरोध गर्न चाहन्छु, किनकि म पनि एउटा मिडियाकर्मी नै भएको नाताले पनि।
हजुर, जस्तो अब अधिकांश महिलाहरू विभिन्न तौरमा विभिन्न कालखण्डमा होइन विभिन्न समस्याहरूबाट विभिन्न चाहिँ विकृति विसङ्गति पुरुषहरूदेखि लिएर पीडित भएका धेरै दृष्टान्त घटनाहरू छन्, आफ्नो कथा व्यथाहरू छन्। तपाईँको जीवनमा त्यस्तो केही छ? तपाईँले त्यस्तो चाहिँ नि तपाईँमाथि कसैले त्यो सम्झिन लायक होइन, त्यो अब आजको नारी दिवसमा चाहिँ सम्झिनु पर्दाखेरि कसैले त्यस्तो हातपात गरेकोदेखि लिएर विभिन्न कुराहरू हुन्छ नि,
यस्तो कुराहरू चाहिँ सम्झन लायक त छैन, तर एउटा घटना चाहिँ मलाई याद छ होइन। जुन बेला म सानै थिएँ, त्यो बेला सानै थिएँ भनौँ न, मलाई अलिअलि मात्र याद छ। र एकपटक म सडकमा बसिरहेको थिएँ भनौँ न, त्यो बेला मलाई केही पनि थाहा थिएन, एउटा भनौँ न त्यो निर्दोष नै बालक। त्यो बेला चाहिँ एकजना व्यक्ति आइरहेको थियो कि होइन, उसले चाहिँ मलाई यस्तो अब समातेर, हातमा समातेर म एकदमै डराइरहेको थिएँ कि होइन। त्यो बेला त अब मलाई केही पनि थाहा थिएन नि त। त्यस्तो भएको एउटा घटना चाहिँ याद छ मलाई। त्यो व्यक्ति पनि मलाई अहिलेसम्म पनि याद छ, किनकि त्यो व्यक्ति मैले मेरै गाउँ नजिकैको हो होइन। अहिले म गाउँमा जाँदाखेरि पनि मलाई देख्दाखेरि, म उसलाई देख्दाखेरि पनि कस्तो झस्किने हुन्छ नि, त्यस्तो हुन्छ कि त्यो बेला। त्यो घटना चाहिँ मलाई अहिलेसम्म पनि याद छ। र अहिले आउँदाखेरि त्यो पनि ममाथि एउटा हिंसा रहेछ नारीमाथि भन्ने जस्तो लाग्छ कि। त्यसैले सबभन्दा ठुलो कुरा हामी आफै सक्षम हुनु पर्यो, आफूभित्र भएको क्षमतालाई चाहिँ अगाडि एकदम स्पष्ट बोलिरहेको छु मैले होइन।
आफै सजग हुनु पर्यो।
चाहिँ भन्न चाहन्छु त्यो एउटा घटना चाहिँ याद थियो मलाई। यस्तो सबै
हजुर, पक्कै पनि कुनै पनि नारीलाई कहिले पनि कुनै पनि ठाउँमा त्यस्तो खालको अभद्र व्यवहारहरू नगरियोस् र नहोस्। र हामी अन्त्यतिर पनि छौँ। अन्त्यमा जाँदा जाँदै चाहिँ अहिले पछिल्लो समय नारी अधिकारको कुराकानी गरिराख्दाखेरि तपाईँको भक्तपुरको जडीबुटीमा एउटा चाहिँ नि करिब 12-15 वर्षदेखि अध्यापन गराइरहेको शिक्षकद्वारा विभिन्न विद्यार्थीहरूलाई चाहिँ नि एउटा त्यो अनैतिक खालको होइन, त्यो घोर भर्सना गर्न योग्य एउटा चाहिँ कम परीक्षामा कम मार्क्स ल्याएको विषयवस्तुलाई लिएर हात छिर्न लागेको जस्तो घटनाहरू घटे, यो विषयमा चाहिँ के भन्नुहुन्छ? किनभने तपाईँ आफै नारी अधिकारको कुराकानी गर्दै हुनुहुन्छ, तर नारीहरू अझै धेरै बढी नै भएको हो कि जस्तो देखिएको छ यो घटनाक्रमहरूले यति बेला।
हो, एकदमै हो। जुन घटना हिजो भर्खर मात्र पनि मैले पढाएको थिएँ न्युजमा होइन, जुन शिक्षिकाद्वारा चाहिँ विद्यार्थीहरूलाई चाहिँ सजाय चाहिँ हात काट्न लगाएर होइन, त्यस्तो त्यो विभत्स देख्यो, एकदमै दुःख लाग्यो होइन। यो एकदमै ठुलो अपराध हो, यो बाल शोषणभित्र पर्छ, बाल एकदमै यो एकदम ठुलो अपराध हो। जुन शिक्षिकाले जुन त्यस्तो व्यवहार गरेको छ उसलाई कानुनी दायरामा ल्याउनुपर्छ, कडाभन्दा कडा कारवाही गरिनुपर्छ। र महिला सङ्घहरू कता गए कि म त भन्न चाहन्छु, हिजोको दिनमा हुन्छ नि है, विभिन्न कार्यक्रम गर्दाखेरि माइती घरमा धेरै जुलुसहरू देखिन्थ्यो, आज आउँदाखेरि त्यति धेरै महिलाहरू पनि देखिनँ होइन। र हामीले यहाँ रिपोर्टर्स क्लबमा एउटा सानो कार्यक्रम पनि गऱ्यौँ होचपुरका सङ्घको लागि भनेर रेखा दिदीहरू पनि आउनु भएको थियो, उहाँहरूको पनि कार्यक्रम थियो होइन। माइती घरमा जुन नारीहरूको अधिकारको लागि आजको दिन त्यो भिड नदेख्नुले चाहिँ अलिकति पनि दुःख लाग्यो, केही मात्रामा मात्रै देखेको थिएँ होइन। र एकदमै यो ठुलो अपराध हो जुन शिक्षिकाले गर्नुभयो। उहाँ यो विषयमा अझै धेरै बुझ्न पाएको छैन, त्यहाँसम्म पनि हामी जान्छौँ होला होइन, र हामीले गर्नुपर्ने गर्छौँ। र त्यो शिक्षिकालाई चाहिँ कडाभन्दा कडा कारवाही गरिनुपर्छ। र शिक्षकद्वारा पनि विद्यार्थीमाथि जुन अभद्र व्यवहार भएको छ, जुन यौन शोषण भएको छ, त्यो घटनाहरू पनि छन् भित्र होइन। र त्यो घटना त्यसमा पनि हामीले अगाडि बढाइराखेका छौँ। र यस्ता अपराधीहरूलाई चाहिँ समाजमा बाँच्ने अधिकार पनि छैन, यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा चाहिँ ल्याउनुपर्छ। र कसैले पावरको भरमा, पैसाको भरमा लुकाएर, यो घटनालाई लुकाएर चाहिँ जुन अपराधलाई लुकाउन खोजिएका केही व्यक्तिहरू पनि छन्, त्यस्ता व्यक्तिहरूले त्यस्तो नगरिदिनु हुन पनि म अनुरोध गर्छु। र विभिन्न ठाउँमा महिला सङ्घहरू छन्, कति धेरै यहाँ देखिरहेको हुन्छ नि, महिला आयोग देखिरहेको हुन्छ, महिला सङ्घ र महिला राष्ट्रपति हुनुहुन्छ बिद्यादेवी भण्डारीजी हुनुहुन्छ। खोइ त उहाँले केही नै बोल्नुहुन्न, बोल्न नमिल्ने रे, अब के भन्नु, उहाँलाई त गाली पनि गर्न नमिल्ने रे। यो कस्तो राष्ट्रपति हो, कसले बनाएको हो, यो बनेको राष्ट्रपति हो या बनाइएको राष्ट्रपति? मलाई त एकदमै अचम्म लाग्छ होइन। यति धेरै महिला पीडामा भएको, हिंसामा परेको र महिलाबाट पुरुष नै पीडामा परेको भए पनि त उहाँले बोल्नु पर्थ्यो नि त। केही बोल्नु भएको छैन, केही विज्ञप्ति केही निकाल्नुहुन्न, यस्तो यहाँनिर भाषा मलाई दुःख लाग्यो सम्म पनि भन्नुहुन्न कि कस्तो।